यहाँहरूलाई स्वागत छ हिमालय मिक्स क्यानल च्यानलमा। आज हामी नोटप्याड यानि कि कपीको पेज बनाउने तरिका सिक्नेछौँ। हामी सुरुमा पेज लेआउटमा जानेछु। पेज लेआउटमा गएपछि मार्जिनमा जानेछु। मार्जिनमा गएपछि कस्टम मार्जिन, कस्टम मार्जिनमा गएपछि यसपछि हाम्रो यो पेज सेटअप बक्सको डायलग खुल्छ, जुन हाम्रो यहाँ टपमा 1, बटममा 1 र लेफ्टमा 1, राइटमा 1 1 रहेको छ। यसलाई हटाएर हामी 0 0 राख्ने हौँ, सबैमा 0 गर्नेछौँ। त्यसपछि गएर हामी ओके गर्ने हौँ। ओके गर्दाखेरि हामी यो फिक्स भनेर गर्दैन, हामी इग्नोर गर्ने हौँ। इग्नोर गरेपछि हाम्रो कर्सर यहाँनिर देखियो अहिले माथि टपमा कुन्नामा। त्यसपछि गएर हामी 5 इन्टर हान्ने हौँ। 1 1 2 3 4 5, 5 इन्टर हान्ने हौँ। 5 इन्टर पछि हामी इन्सर्टमा जाने हौँ। इन्सर्टमा गएपछि टेबलमा गएपछि हामी यसरी यहाँबाट आफूलाई कति चाहिन्छ त्यो अनुसारले यो टेबल 1 इन्टु 8 टेबललाई सिलेक्ट गर्ने हो। यसरी सेलेक्ट गरेपछि यहाँ क्लिक गर्ने हो। यसरी क्लिक गरेपछि हामी यसरी सिलेक्ट गरे नि भयो एउटा तरिका। अर्को तरिका भनेपछि हामी यहाँ सिलेक्ट गर्ने, हेर यसमा, हेर यहाँनिर सानो एउटा पोइन्ट जस्तो छ, यसमा सिलेक्ट गर्ने हो। यसमा सिलेक्ट गरेपछि हामी यो लेआउटमा क्लिक गर्ने हो। लेआउटमा क्लिक गरेपछि यो हाइट भनेको ठाउँमा 0.2 0.3 राखेर हामी इन्टर गर्ने हो। इन्टर गर्ने बित्तिकै यहाँको ग्याप अलिक फराकिलो हुन्छ। यो फराकिलो भएको अवस्थामा हामीहरूले यहाँ लास्टमा ट्याबमा क्लिक गरेर यहाँ क्लिक गरेर हामी ट्याब ट्याब प्रेस गर्दै जान्छ। आफूले आवश्यक अनुसार यसरी ट्याबहरू राख्दै प्रेस गर्दै जाने हौँ। यसरी ट्याब ट्याब प्रेस गरेपछि हाम्रो यो पन्ना चाहिँ तयार भयो। अब हाम्रो ठाडो लाइन र तेर्सो लाइन रहेको हुन्छ। त्यसको लागि हामी चाहिँ फेरि इन्सर्टमा जाने हौँ। इन्सर्टमा गएपछि सेपको लाइनलाई क्लिक गर्ने र किबोर्डको सिफ्टसँग प्रेस गरेर हामी यसरी सिधा यसरी तान्ने हौँ। जस्तै यो तलसम्म आएन भने यहाँनिर यस्तो चारवटा एरो आएको बेला सिफ्टसँग थिचेर तल ताने नि भयो, अथवा यसरी नतानिकन यहाँ हाइट भनेर छ हाम्रो यता, यहाँ ड्रोइ टुल हाइलाइट हुने बित्तिकै यहाँनिर हाइट भनेर देखिन्छ। अथवा यो लाइनलाई हामी जब सेलेक्ट गर्छौँ, यो लाइनलाई सिलेक्ट गर्ने बित्तिकै हाइट भन्ने यहाँ देखिन्छ। त्यतिखेर हामीले यसरी क्लिक क्लिक गरेर बढाउन पनि सकियो, अथवा किबोर्डको सिफ्टसँग प्रेस गरेर यहाँ यस्तो प्लस जस्तो आएको बेला सर्र तान्न सकिन्छ यसरी। अनि यो किबोर्डको दायाँ बायाँ एरो अप एन्ड डाउनले तलमाथि यसरी सार्न सकिन्छ यसलाई। जस्तै यो हाम्रो एउटा ल्याम्प, यसको कलर हामी रातो दिन्छौँ। यो सेप आउटलाइनमा गएर, सेप आउटलाइनमा गएपछि यहाँ रातो कलरलाई चुज गर्नेछौँ र यसलाई दुईटा बनाउनेछौँ यो लाइनलाई। जस्तै यो किबोर्डको कन्ट्रोल प्रेस गरेपछि यहाँ सानो प्लस आउँछ, यसरी तान्न नि सकियो एउटा तरिका। अर्को तरिका हामीले के गर्न सकिन्छ भने यसलाई यो लाइनलाई एकचोटि क्लिक गर्ने र किबोर्डको कन्ट्रोल र डी प्रेस गर्दैपछि अर्को यसरी लाइन आउँछ। यसरी तरिकाले यो हामीले ठाडो लाइन यसरी तान्न सकिन्छ। यसरी ट्याक्क आफूलाई कति आवश्यक पर्छ त्यही अनुसारले हामी यसलाई राख्न सकिन्छ। यसरी राख्यौँ। त्यसपछि गएर यो हाम्रो ठाडो लाइन भएपछि हामीले तेर्सो लाइन नै चाहिन्छ। त्यसको लागि फेरि हामी इन्सर्टमै जानेछौँ। इन्सर्टमा गएपछि हामी लाइनमा जाने हौँ। लाइनमा गएपछि हामी सिफ्टसँग प्रेस गरेर फेरि यसरी तेर्सो तान्ने हौँ। अब यसलाई नै हामी यो सेप आउटलाइनमा गएर यसको कलर चाहिएमा यहाँबाट हामीले रातोलाई चुज गर्ने यसरी। अब यसलाई एउटा नै राख्न सकिन्छ, यसलाई एउटा मोटो बनाउन पनि सकियो। जस्तै यो यसलाई मोटो बनाउन पर्यो भने यहीँ जाने, सेप आउटलाइनमा जाने, वेटमा जाने, आफूलाई अलिकति मोटो जस्तो चाहियो भने यसरी नै राख्न सकियो। त्यसपछि यहाँ एउटा बक्स हुन्छ, यहाँनिर बक्स ल्याउन पनि सकिन्छ। हामी फेरि इन्सर्टमा जाऊँ। इन्सर्टमा गएपछि सेपमा गएपछि हामी फेरि यहाँनिर जाने हौँ। स्टार एन्ड ब्यानर भन्नेको त्यही अप्सनमा गएर यहाँ होराजोन्टल स्क्रोलर भन्ने यसको नाम होला सायद, यसलाई क्लिक गर्ने।
यसलाई क्लिक गरेपछि हामी यसरी यहाँ सर तान्ने। यसरी। अब यसको आउटलाइनहरू नि रातो चाहिएमा यस सेप आउटलाइनमा जाने, सेप आउटलाइनमा गएपछि यहाँ रातोमा क्लिक गर्ने। अब यो भित्र लेख्न परेमा हामीले राइट क्लिक गर्ने, एड टेक्स्ट गर्ने। एड टेक्स्ट गरेर पहिला हाम्रो के हुन्छ, page number, PAG page, page number राखेर यसरी हामीले डट डट गर्न सकियो। त्यसपछि फेरि इन्टर गरेर यहाँनिर हामी डेट राख्न सकिन्छ। डेट भनेर यसरी डेट भनेर राख्न सकिन्छ। अब यो भित्रको कलर, यो भित्रकोलाई नि रातो कलर गर्नु पर्यो भने सेलेक्ट गर्ने, त्यसपछि हामी होममा जाने, किनभने यो फन्ट हो, फन्टको कलरलाई हामी फन्टमा जान पर्छ। यसरी यहाँबाट रातो कलर यसरी दिन सकिन्छ। यो तरिकाले हामीले एउटा राम्रो सुन्दर कपीको पेज अथवा नोटबुक बनाउन सकिन्छ। भिडियो राम्रो लागेमा लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला।